तपाईँ आफू कानुन व्यवसायी वरिष्ठ अधिवक्ताको हिसाबले तपाईँका लागि यो अत्यन्त दुःखद कुरा होइन?
दुःखद कुरा, एकदमै दुःखद कुरा। म त सधैँ बोलिरहेको छु नि, मुद्दालाई नै सर्वोच्च अदालतले निष्प्रयोजित बनाइसक्यो
होइन, उहाँहरूकै कारणले।
अहिले मुलुक दुईटा कित्तामा बाँडिएको छ। एउटा कित्ता राष्ट्रवादी कित्ता, एउटा कित्ता राष्ट्रघाती कित्ता, जोबाट राष्ट्रको हित हुँदैन, या भ्रष्टाचारको दलदलमा मुलुक फसाए या सिंहदरबार जलाउने शक्तिहरू एक ठाउँमा आए भनेपछि त्यो राष्ट्रघाती कित्ता हो। त्यसले राष्ट्रवादी कित्ता र राष्ट्रघाती कित्ता दुईटा कित्तामा मुलुक बाँडिसके पछाडि हामी जस्ता व्यक्तिहरूले एउटा कित्ता रोज्नुपर्छ। मुलुक अप्ठ्यारोमा छ, हामीले हाम्रो पेसा र व्यवसाय गरेर मात्रै पुग्दैन, एउटा नागरिकको भूमिका पनि खेल्नुपर्छ। त्यही भएर मैले अहिले देखेकोमा सबैभन्दा राम्रो राष्ट्रिय एजेन्डाहरू बोकेको पार्टी र मसँग एजेन्डा मिल्ने पार्टी भनेको राप्रपा नै हो। त्यही भएर मैले राप्रपा जोइन गरेँ। अब यो मुलुकमा, यो मुलुकको स्थायित्वको लागि मैले सधैँ भन्ने गरेको छु, विश्वेश्वर प्रसाद कोइरालाको विचार, मदन भण्डारीको विचारलाई राज संस्थाको विचारसँग जोड्नुपर्छ। विश्वेश्वर प्रसाद कोइरालाले मेरो र राजाको घाँटी जोडिएको छ भन्नुभयो। राज संस्था र प्रजातन्त्र, मोनर्की र डेमोक्रेसी सँगसँगै गएनन् भने मुलुक दुर्घटनामा पर्छ। आज त्यही कारणले दुर्घटनामा पर्यो। मदन भण्डारीले राजालाई तपाईँ खोपीको देउता भएर बस्नुहोस्, राजनीतिमा नआउनुहोस् भन्नु। अर्थात् राजाले राजनीति गर्ने होइन, राजाले सबैको आस्था र एकताको प्रतीक भएर बस्ने हो। देउता भनेर सबैले पूजा गर्ने नि होइन, प्रतीक भएर बस्नु।
प्रतीक हो।